काठमाडौँ उपत्यकामा त्यस्तो सडक बिरलै भेटिन्छ जहाँ धुलो र हिलो नहोस्। खाल्डा खुल्डीले त आजित नै बनाइसकेको छ। खाल्डा खुल्डी पुर्न प्रधानमन्त्रीले निर्देशन दिँदा समेत अवस्थामा सुधार आएको छैन। त्यसमाथि प्रधानमन्त्रीको अभिव्यक्तिले त झन सडक समस्या तत्काल समाधान हुने संकेत गर्दैन।
सडकका खाल्डा खुल्डीले वाक्का दिक्क बनाएको जनगुनासोपछि प्रधानमन्त्री केपी ओलीले असार 27 गते यथाशीघ्र खाल्डा खुल्डी पुर्न निर्देशन दिएका थिए। तर प्रधानमन्त्रीले निर्देशन दिएको 18 दिन बित्दा समेत सडकमा कुनै सुधार आएको छैन। बरु उल्टै प्रधानमन्त्री ओली नै सडकका खाल्डा खुल्डी यो सरकारले पारेको होइन भन्दै हिँडिरहेका छन्।
काठमाडौँका सडकका खाल्डा यही 5 महिनामा पारेको हो कि? म भन्न चाहन्छु दुई वर्षभित्र काठमाडौँका सडक हेर्न लायकका हुनेछन्, पक्की हुनेछन् र बेग्लै काठमाडौँ देखिन्छ।
पहिला आफै निर्देशन दिने र पछि जिम्मेवार सरकारी संयन्त्रलाई हाइसन्चो हुने गरी अभिव्यक्ति दिँदा प्रधानमन्त्रीको निर्देशन नै ओझेलमा परेको छ। उनको भनाइले खाल्डाखुल्डी पुर्न नसकेको परिस्थितिलाई ढाकछोप गर्न खोजेको छ।
दुई तिहाईको सरकार स्थायी छ र यसले भनेपछि गर्छ र यो बलियो पनि छ र यसले कहिलेकाहीँ सानातिना कुराहरूलाई पेलेर पनि जान सक्छ है भन्ने खालको सूचक र त्यो सूचकका आधारहरूलाई स्थापित गर्न खोजेको जस्तो देखिन्छ। अर्कोतिर हेरेर जनताले त्यसको प्रतिफल त भोलिपल्टै खोज्छ। संरचनागत समस्याको तत्काल प्रतिफल प्राप्त गर्न सकिँदैन। त्यसले अन्ततोगत्ता के गर्छ भन्दा हाम्रो राजनीतिक संस्कृति जुन हिसाबबाट अगाडि बढ्न गर्नु जानुपर्ने थियो त्यो राजनीतिक संस्कार सुशासनका निमित्त फेरि पनि निर्मित हुन सक्दैन।
गत वर्ष पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सडकका खाल्डाखुल्डी पुर्न निर्देशन दिएका थिए, तर कार्यान्वयन भएन। यसपटक पनि कार्यान्वयन हुने छाँट छैन। मुलुकको प्रमुख कार्यकारीकै निर्देशन पालना नहुने हो भने कसको निर्देशन पालना हुन्छ त? अहिलेको मूल प्रश्न यही हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सञ्जीव बगाले, काठमाडौँ।